दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। ती सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द यति बेला आँखाबाट आँसु झर्छन्, किनभने भुन्टीले त्यो पाइरहेको दुःख र कष्टबाट र त्यहाँ भुवनले जुन सहयोग गरिरहेका छन् भुन्टीलाई, त्यो देखेर उनकी श्रीमती सिरिया भने निकै डाहा गरिरहेकी छन्। हुँदा हुँदा दर्शकवृन्द ती भुन्टी र ती भुवनलाई नराम्रो सम्बन्ध छ भन्दै उनले फोनमा गर्दै गर्दा उनका बुवा आएर झापड हानेको अवस्था छ भने भुन्टीलाई अब फसाउनको लागि शङ्करे गुन्डा फेरि प्रवेश गरेका छन्। उता भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई मैले कस्तोलाई माया गरिरहेछु, मेरो वास्ता पास्ता नगर्ने, मलाई विगतमा त्यति धेरै दुःख दिनेलाई पनि मैले किन यस्तो माया गरिरहेछु भनिरहेकी छन् दर्शकवृन्द। भुन्टीले भने तर ती भुन्टीले त्यो सोच्दै गर्दाखेरि दर्शकवृन्द होइन मेरो कर्तव्य पुरा गर्नुपर्छ भनिरहेकी छन् भने उता भुन्टीको नन्द भूमिकाको बिहेको लागि 30 लाख रुपियाँ निकालेर ल्याउनु भनेर बालकुमारीको आदेश आइसकेपछि उनका बुवा जानै लाग्दाखेरि भीमले भने दर्शकवृन्द त्यहाँबाट जान दिइरहेका थिएनन्, तर के गर्नु बालकुमारीले रिसाइसकेपछि त्यहाँबाट गएका थिए र सँगै गएका छन् भुवनका भाइ भीम र उनका बुवा। 30 लाख होइन 10 लाख मात्रै निकालेर ल्याउनु भनेर ती बाउ छोराको सल्लाह भएको छ। दर्शकवृन्द साँच्ची नै यति बेला भुन्टीको परिवारमा यति तनावै तनाव सिर्जना भएको छ। भुन्टीको कथा अब कस्तो होला त? उता ती श्रेयाले भने भुवन र ती भुन्टीको नराम्रो सम्बन्ध छ भनेर कसै फोनमा भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनका बुवा आइपुगेका छन् र उनका बुवाले उनलाई नराम्रोसँग झापड हानेको अवस्था छ। दर्शक अब भुन्टीले अब ती नराम्रा कुराहरूलाई सबैलाई प्रमाण स्वरूप देखाउनु पर्ने पनि देखिन्छ। दर्शकवृन्द भुन्टीले त्यो नदेखाएको अवस्थामा साँच्चै नै अब भुन्टी भने चोखो रहन सक्दैनन्। उता अब के होला त दर्शकवृन्द, भूपेन्द्रको भने भर्खर होस आउन थालेको छ। भुन्टीले ती भूपेन्द्रलाई उनका दाजु भुवनले पनि निकै सम्झाइरहेका छन्, तेरो कारणले आज यस्तो भएको, तेरो कारण सबैजना टाढा भए र तेरो ससुराली तेरो भुन्टीले कति दुःख पाई भन्दै गर्दाखेरि र उनले भनेका थिए भाइमा भनेर मात्रै तँलाई हेरेको छु, तेरो बेहोरा देख्दा त मैले तँलाई सहयोग गर्नै मन थिएन भन्दै गर्दा उनी निकै रोएका थिए। दर्शकवृन्द भूपेन्द्र साँच्ची नै अब हामीले के भुन्टी र भूपेन्द्र सँगै भइरहेको देख्न सकौँला? भुन्टीले के माफी गरिदिला नि त? दर्शकवृन्द तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। भुन्टीले सुख पाउनुपर्छ, भूपेन्द्र निको भएर राम्रो हुनुपर्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहे। च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त।